स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, नयाँ बनेको दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको सत्ता सहकार्य, यसले दिन खोजेको सन्देश, सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। नेपाली कंग्रेसको 23 गते केन्द्रीय कार्य समितिको बैठक पनि बस्दैछ, केन्द्रीय समिति बैठक बस्दैछ। त्यो बैठकले विशेष गरी महत्त्वपूर्ण दुई तीनवटा एजेन्डामा छलफल गर्नेछ। विभाग गठन, करिब 37वटा विभाग गठनका विषयमा केही मतभेदहरू रहेको विषय पनि आएको छ। त्यसै गरी आगामी निर्वाचनमा गठबन्धन गरेर जाने कि नजाने भन्ने महामन्त्री गगन थापाको प्रस्ताव, गठबन्धन नगर्ने भन्ने जुन छ, यो कुरालाई चाहिँ कसरी नेपाली कंग्रेसले अगाडि बढाउँछ भन्ने लगायतका केही विषयहरू छन्। आज यिनै पेरिफेरीमा बहस र चर्चा गर्नका निम्ति नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
कार्यक्रमको सुरुवातमा चाहिँ नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक 23 गते बस्दैछ। त्यो बैठकको मुख्य एजेन्डाहरू के के हुन्छन् र यो भित्र आएका विभाग गठन, जुन 37वटा विभाग गठनका निम्ति महामन्त्रीले प्रस्ताव गर्नुभएको छ, त्यो विभाग गठनमा चाहिँ सभापति शेरबहादुर देउवाले रोक्नु भएको विषय एउटा छ। अर्को आगामी गठबन्धनमा सँगसँगै गठबन्धन गरेर निर्वाचनमा जाने कि नजाने भन्ने एउटा जुन भनौँ त्यो चर्चा छ, महामन्त्रीले त त्यसलाई जानुहुन्न भनेर प्रस्ताव गर्नुभयो, तर के गर्ने भनेर फेरि रिथिङका लागि चाहिँ त्यहाँ बहस र चर्चा भइरहेछ। यो विषयमा छलफल हुन्छ वा के हुन्छ सुरुवातमा?
यसको दुई तीनवटा कुराहरू छन्। पहिलो कुरा त तपाईँलाई यो 23 गतेदेखि हुने केन्द्रीय समितिको बैठकले सबभन्दा पहिलो कुरा भनेको हाम्रो महासमितिको बैठकको एजेन्डाहरूलाई टुङ्ग्याउन सकेको अवस्था छैन, मतलब टुङ्गिएको अवस्था छैन। अब यसलाई निर्णयमा पुर्याउनु पर्ने चाहिँ केन्द्रीय कार्य समितिलाई जिम्मा दिएको छ महासमितिले, र केन्द्रीय कार्य समितिले यसका निर्णयहरूको अभिलेखन गर्ने काम गर्छ। एक। दोस्रो कुरा तपाईँले भने जस्तो यो विभाग गठनको कुरा, त्यो विभाग गठनको लागि कार्य समितिको बैठकमा, केन्द्रीय कार्य समितिको बैठकमा लानु पर्दैन। त्यो बैठकले गर्ने निर्णय पनि होइन, त्यो सभापतिले गर्नुहुन्छ र त्यो चाहिँ सल्लाह छलफल सबैको सहमति
महामन्त्रीज्यूले चाहिँ प्रस्ताव गर्नुभएको छ 37वटा विभाग गठन गर्नु पर्यो भनेर, तर उहाँले रोकेर राख्नु भएको छ सभापतिजीले।
पर्यो, ठिक छ। रोक्ने भन्दाखेरि पनि अब त्यहाँ विविध कुराहरू मिल्दैनन्। अब यही समस्या भने के हुन्छ भने म प्रमुख सचेतक छु, बोल्ने कुरामा झगडा हुन्छ होइन, को बोल्ने भनेर बोल्ने ठाउँमा राख्यो भने को पहिला बोल्ने भन्ने कुरामा पनि होइन। संसदमा त रेकर्ड गराउने नै हो, संसदमा आमसभा जस्तो म पहिला बोल्छु र म पछि बोल्छु भन्ने कुरा त हुन्न, त्यहाँ त रेकर्ड गराउने कुरा हो।
हो।
भनेपछि त्यहाँ पनि भन्ने मतलब हरेक ठाउँमा समस्या त मान्छे भएपछि समस्या उत्पन्न भन्ने कुरा हुन्छ होइन।
ए संसदमै आज को बोल्ने र को अगाडि बोल्ने भन्नेमै चाहिँ मतभेद हुन्छ होइन?
अनि त्यसले गर्दाखेरि तपाईँलाई के छ भने सभापतिजीलाई यत्रो जिम्मेवारी छ र सबै पक्षलाई मिलाएर हिँड्नुपर्ने छ र त्यसमा चाहिँ के छ भने उहाँलाई पनि समस्या छ होइन, कुन विभागमा म यही विभागमा बस्छु र मलाई यो विभाग चाहियो भन्ने कुराहरूले अलिकति प्रेसर क्रिएट हुन्छ, जसले गर्दाखेरि निर्णय प्रक्रियामा तपाईँलाई चाहिँ बाधा उत्पन्न हुन्छ र त्यसैले रोकिया हुन्। त्यो रोक्नलाई, त्यो गर्नलाई उहाँलाई कसैले पनि अवरोध गरेको पनि छैन।
धेरै विङ्सहरू यसरी रोकिए क्या लामो समयसम्म, जसले नेपाली कङ्ग्रेसले चलायमान हुन दिएन।
हो, त्यही हो, रोकिने होइन।
यो कहिलेसम्म रोकिने भन्ने त प्रश्न छ नि त।
रोकिने कारण भनेका तपाईँलाई के हुन् भने यिनै कारणहरूले रोकिँदा रहेछन् होइन। रोकिने भनेको तपाईँलाई चाहिँ के छ भने विविध किसिमका राजनीतिमा शक्ति केन्द्रहरू हुन्छन्। एउटा कुरा हामीले मानेर हिँड्नुपर्छ, राजनीतिमा विविध एउटा डेमोक्रेटिक पार्टी, लोकतान्त्रिक पार्टीभित्र शक्ति केन्द्रहरू हुन्छन्। शक्ति केन्द्रहरूको व्यवस्थापन गर्न सकिएन भने पार्टी दुर्घटनातर्फ उन्मुख हुन्छ। त्यसले गर्दाखेरि चाहिँ शक्ति केन्द्रको व्यवस्थापन गर्दै जाँदाखेरि निर्णय प्रक्रिया ढिलो हुन्छ। यो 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 स्वाभाविक कुरा रहेछ। तपाईँलाई चाहिँ त्यसले गर्दाखेरि यसलाई अन्यथा लिन पनि आवश्यक छैन। अब तपाईँलाई चाँडै यी सबै कुराहरू गठन हुन्छन्। र तेस्रो कुरा तपाईँले जुन भन्नुभयो
आगामी निर्वाचनमा गठबन्धन गरेर जाने कि नजाने भन्ने फेरि एक प्रकारको चर्चा सुरु भइसकेको छ पार्टीभित्र।
होइन, त्यो महासमितिमा उठेको विषय र महामन्त्रीको प्रतिवेदनमा आएको कुरा भएको हुनाले यो महासमितिको निर्णयको अभिलेखनमा तपाईँलाई त्यो कुरा पनि टुङ्गो लागेर आइ नै हाल्छ होइन। तर कुरा चाहिँ के हो भने लोकतान्त्रिक पार्टीमा यो 3 वर्ष अगाडि नै चाहिँ तपाईँलाई गठबन्धन गर्ने कि नगर्ने भन्ने कुराको निर्णय हुन्न।
हो
यो निर्णय भनेको तात्कालीन परिस्थितिहरूले निर्धारण गर्ने कुराहरू हुन्। ती भारतमा बीजेपी त्यत्रो बलियो हुँदा हुँदै पनि गठबन्धन गरेर चुनाव लडे होइन, एउटा बीजेपीको एलायन्स, एउटा चाहिँ तपाईँलाई चाहिँ कङ्ग्रेसको अर्को गठबन्धन होइन।
हो हो।
गठबन्धन हुन्छ, यो लोकतन्त्रमा चाहिँ हुन सक्छ, नहुन पनि सक्छ।
अप्राकृतिक टाइपको गठबन्धन बढी हुन थाल्यो यो देशमा भन्ने छ क्या।
अब यहाँ प्राकृतिक हुनै सक्दैन। लोकतान्त्रिक शक्तिहरू कमजोर छन्, काङ्ग्रेस बाहेक अरू शक्तिहरू कमजोर छन्। अब अप्राकृतिक भनेको कोसँग तपाईँ प्राकृतिक भन्नुहुन्छ होइन?
पूर्व र पश्चिम क्या, उसको के अरे सिद्धान्त होइन, उसको दिशा, उसको ध्रुव।
अब भन्नुहुन्छ ल अब तपाईँ राप्रपा लोकतान्त्रिक हो, लोकतान्त्रिक पार्टी हो। तर लोकतान्त्रिक पार्टी भए पनि तपाईँलाई के छ, उसको एजेन्डा भनेको राजतन्त्र छ होइन, सङ्घीयता खारेज हुनुपर्छ भन्ने एजेन्डा बोकेको छ होइन।
हो।
भनेपछि अब हामीसँग कुरा मिल्छ कि मिल्दैन, हामीले जारी गऱ्यौँ संविधान होइन, हामी गणतन्त्रको पक्षपाती, अब राप्रपा गणतन्त्रको के अरे हामी गणतन्त्रको विरोधी भनौँ न, हामी गणतन्त्रको पक्षपाती, ऊ राजतन्त्रको पक्षपाती।
हो।
अब विवाद त छ नि, तर अब के भने अब हामीले कसरी स्वीकार्नु पर्यो भने जुनसुकै नाम ब्रान्ड जेसुकै राखे पनि संसदीय अभ्यासलाई, संसदीय प्रणालीलाई, यो वर्तमान संविधानलाई स्वीकार गरेर आएका दललाई लोकतान्त्रिक मान्नु पर्यो, मान्नै पर्यो नि।
यसको मतलब गठबन्धनको विषयमा चाहिँ रिथिङ गर्न सकिन्छ होइन, अहिले नै यसलाई चाहिँ पारित गर्नुपर्छ केन्द्रीय समितिबाट भन्ने छैन, हतारो छैन कि के हुन्छ?
त्यो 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 तपाईँलाई चाहिँ के छ भने अहिले नै हामीले गठबन्धनको विषयलाई चाहिँ टुङ्ग्याउने भन्ने कुरा चाहिँ त्यो
महासमितिबाट त सर्वसम्मत भएर आयो होइन निर्णय।
छैन। महासमितिको यो निर्णयलाई चाहिँ केन्द्रीय कार्य समितिले उठेका विषयहरूमाथि चाहिँ आवश्यक बहस परामर्श गरेर चाहिँ केन्द्रीय समितिले टुङ्ग्याउने भन्ने निर्णय भएको छ।
यो यसको मतलब चाहिँ अवस्था अनुसार चाहिँ हेरेर कङ्ग्रेस अगाडि बढ्छ, गठबन्धनै नगर्ने भन्ने चाहिँ हुँदैन, यो निर्णय नै हुँदैन पार्टीबाट।
अवस्था अनुसार होइन, त्यो गर्ने पनि त्यही नै हो होइन, गर्ने होइन। यो त्यस्तो रिजिडनेस त कहीँ पनि हुँदैन नि। संसारभरि गठबन्धन गरिन्छ पनि, नगरिन्छ पनि, नगरेको अवस्था पनि छ
यसको मतलब महामन्त्रीको प्रस्तावलाई चाहिँ अहिले चाहिँ कार्य समितिले त्यो प्रवेश पाउँदैन केन्द्रीय कार्य समितिको त्यसमा
होइन। म त्यसरी त अहिले नै भनिहाल्दिनँ, तर कुरा चाहिँ के हो भनेदेखि त्यो निर्णय हुँदैन।
निर्णय चाहिँ हुँदैन भन्नेमा त तपाईँ ढुक्क हुनुहुन्छ अहिले होइन, के गर्ने कि नगर्ने भन्ने विषयमा।
अहिले गठबन्धन नगर्ने भनेर चाहिँ त्यस्तो खालको निर्णय चाहिँ त्यो उचित पनि हुन्न, त्यो खालको निर्णय हुन्छ जस्तो पनि मलाई लाग्दैन
दुई ठुला दलहरू एक ठाउँमा उभिनु भएको छ, नयाँ समीकरण बन्यो, सत्ता सहकार्य बन्यो, यसका पछाडिका पाटा त बिस्तारै केलाउँदै जाउँला। यो बन्नुको यो सम्मुखमा चाहिँ तपाईँहरू कसरी पुग्नुभयो, यो कसरी बन्यो, के का लागि बन्यो, किन बन्यो, अब यसले के गर्छ?
होइन। कुरा के भने राजनीतिक अस्थिरता धेरै भयो। अब आदरणीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएपछि उहाँले आफ्नै कारणबाट, अरू कसैको कारणबाट होइन, उहाँको गठबन्धन दलका कारणले समस्या उत्पन्न हुन सक्छ, तर उहाँको आफ्नै कारणले उहाँले 5 चोटि विश्वासको मत लिनुभयो। भनेपछि राजनीतिक अस्थिरता धेरै भयो। उहाँले पटक पटक आफैले चाहिँ गठबन्धनका सहयात्री दलहरू कहिले एउटासँग गर्ने, कहिले अर्कोसँग गर्ने र राजनीतिक अस्थिरता धेरै भयो र एउटा सानो दलले नेतृत्व गरेको अवस्था रह्यो। भनेपछि अब यसलाई चाहिँ राजनीतिक स्थिरता दिने पहिलो कुरा। राजनीतिक अस्थिरताले अर्थतन्त्र चलायमान हुन सकेन होइन, अर्थतन्त्रमा शिथिलता देखियो, एकदम व्यापक शिथिलता देखियो। आज 6 खर्बभन्दा बढ्ता पैसा चाहिँ 7 खर्ब रुपियाँ ब्याङ्कमा थुप्रेर बसेको छ। चाहिँ के छ भने लगानी गर्न कोही पनि मान्छे तयार छैन, ब्याङ्कबाट लोन लिन तयार छैन। अवस्था चाहिँ के छ भन्दाखेरि हाम्रो आयात घटेको छ, निर्यात घटेको छ, तपाईँलाई चाहिँ के छ भने हाम्रो उत्पादन प्रडक्सन घटेको छ, सबै कुराहरू घटेको छ होइन। हुँदा हुँदा त अब त तपाईँलाई चाहिँ के छ भने राजस्व पनि घट्न थाल्यो। जम्मा 10, 10.5 खर्ब पनि राजस्व उठेको छैन, 3 खर्ब 37 अर्ब कि यस्तै कति राजस्व उठेको छ।
हो,
अनि चाहिँ के अरे 10 खर्ब 37 खर्ब, 10 खर्ब 37 अर्ब 38 अर्ब कति उठेको छ।
10 खर्ब 37 अर्ब।
भनेपछि त यो सब अवस्थालाई चाहिँ अर्थतन्त्र चलायमान बनाउन आवश्यक थियो, दोस्रो कुरा। र तेस्रो कुरा, कतिपय ठाउँहरूमा संविधानको प्रयोग गर्ने सिलसिलामा, संविधानलाई लागू गर्ने सिलसिलामा केही जटिलता, केही समस्याहरू पनि देखिया छन् र त्यसलाई पनि आवश्यक ठाउँमा संशोधन गर्दै अगाडि बढ्ने, परिमार्जन गर्दै अगाडि बढ्नको लागि ठुला दलहरू एक ठाउँमा आउनु पर्यो भन्ने प्रमुख उद्देश्य हो। र अलिकता हाम्रो अन्तर्राष्ट्रिय कुटनीति पनि अलिकता ट्र्याक आउट भयो कि भन्ने कुरा पनि आएको छ। अब यसलाई पनि सही ट्र्याकमा ल्याएर चाहिँ अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ मुख्य रूपमा चाहिँ हाम्रो दुईटा छिमेकी राष्ट्र, त्यसपछि गएर तपाईँलाई चाहिँ हामीले पश्चिमा मुलुकहरूसँगको सम्बन्धलाई हामीले चाहिँ अत्यन्त सुदृढ राख्न सकेनौँ भने नेपाल जस्तो मुलुकलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि हामीले सही बाटोमा ल्याउने, सुशासन दिने भन्ने कुराहरूको लागि यो गठबन्धन बन्यो र यो गठबन्धन समयको आवश्यकता हो, त्यो आवश्यकता अनुसार हामीले बनाएको।
तपाईँ पार्टीको प्रमुख सचेतक हो, तपाईँलाई धेरै कुराहरूको जानकारी छ, ज्ञात छ। यो गठबन्धन हिजो जसरी 2079 मङ्सिर 4 को निर्वाचन, त्यस पछाडि पुसमा आएर पुस 10 गते बनेको एउटा समीकरण, त्यस पछाडिका 3 पटकका त उथलपुथल, पाँचौं पटकसम्म उहाँले विश्वासको मत लिनुभयो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले। त्यतिन्जेलसम्म चेत नखुलेको नेपाली कङ्ग्रेसलाई अर्थात् नेकपा एमालेलाई असार 17 गते राति 81 चाहिँ कसरी चेत खुल्यो भन्ने कुरामा चाहिँ अझै पनि कन्फ्युजन छ, जनताहरू अझै कन्फ्युजनमा छन्।
एउटा कुरा छ तपाईँलाई के छ भने विश्वासको कमी। नेपाली कांग्रेस र नेकपा एमाले प्रतिस्पर्धी पार्टी हुन्। भोलिको निर्वाचनमा पनि प्रतिस्पर्धा यिनै दुईटा दलको बिचमा हुने हो र प्रतिस्पर्धी दल भएको कारणले एकअर्कामा विश्वासको अभाव पनि थियो, विश्वासको खाडल पनि छँदै थियो। अनि अर्को कुरा, सामान्यतया संसदीय अभ्यासमा पहिलो र दोस्रो ठुला दलहरू मिलेर सरकार बनाउने अभ्यास कमै छ, हुँदै नभएको त होइन तर कम छ। त्यसले गर्दाखेरि हामी केही समय हेर्न पनि हेऱ्यौँ, तर अब हुँदै नहुने भयो, देशै नचल्ने अवस्थामा पुग्यो होइन, राजनीतिक अस्थिरता यति भयो, मान्छे लगानी गर्न तयार नहुने भयो होइन, मान्छे चाहिँ के छ भनेदेखि तपाईँलाई चाहिँ व्यावसायिक वातावरण निर्माण हुन सकेन, अर्थतन्त्र झन्झन शिथिल भएर जान थाल्यो होइन, रोजगारीका अवसरहरू कमजोर हुन थाले, भनेपछि सारा मान्छेले पलायन गर्न थाल्यो देशबाट। त यो अवस्थामा मुलुकलाई त हेर्न पर्यो भनेर मुलुकको हितको निमित्त गरिएको कुरा हो
कतिपयले त के पनि भने भ्रष्टाचारका कतिपय फाइलहरू बिस्तारै बिस्तारै यो सरकारले खोल्दै थियो। बेचन झा पक्राउ परिसके पछाडि हाई प्रोफाइलसम्म त्यो अनुसन्धान जाँदै थियो, त्यहाँ केही हाई प्रोफाइल भनिएका व्यक्तिहरू तानिँदै थिए, अत्तालिएर उहाँहरूको चाहिँ रातारात गठबन्धन भयो चपली हाइट गएर भन्ने आरोप त प्रतिपक्षले लगाएको छन्। यसलाई त चिर्न सक्नु पर्ला भोलि।
होइन। कुरा के हुन्छ भने हरेक फाइल खोल्ने भने के फाइल खोल्ने होइन, कुरा तपाईँलाई के छ भनेदेखि कानुन बमोजिम गैर कानुनी काम गरेका मान्छेहरूमाथिको कारवाहीको प्रक्रिया त्यो हिजो पनि भएको थियो होइन। त्यसको लागि अख्तियार दुरुपयोग गरे अख्तियार अनुसन्धान आयोग छ।
अनुसन्धान आयोग
त्यसपछि गएर तपाईँलाई चाहिँ के छ भने आफ्ना होइन सम्पत्ति शुद्धिकरण छ, आफ्ना चाहिँ तपाईँलाई चाहिँ अङ्गहरूले काम गरिरहेका छन् यी सबै होइन, प्रहरीका स्वाभाविक छन्।
सम्पत्ति शुद्धिकरण छ होइन, प्रहरीका युनिटहरू छन्, त्यो स्वाभाविक छ, तर जहाँ चाहिँ हस्तक्षेप छ क्या राजनैतिक
नेपाली काङ्ग्रेसकै सरकार हुँदा नेपाली काङ्ग्रेसकै नेताहरू जेल जानुभएको छ। अनि कसरी तपाईँलाई चाहिँ हाम्रै ठुल्ठुला नेता अब छुट्नु त सुन्नु न, होइन सुन्नु न, थुन्ने र छोड्ने काम हाम्रो होइन, त्यो अदालतले गर्छ।
छुटिहाल्नु भयो नि, बालकृष्ण खाँडजी त छुट्नुभयो, टोकबहादुर रायमाझी अझै जेलमा हुनुहुन्छ, एउटै प्रकृतिको मुद्दा छ।
अदालतको आदेश सबैले मान्नुपर्छ। अब अदालतकै आदेशबाट थुनियो, थुन्दा ताली बजाउने अनि छोड्दाखेरि चाहिँ रुनु त भएन नि त होइन। भनेपछि त्यो त अब अदालतको आदेशमा, अदालतको प्रक्रियामा भएको कुरा, अदालती प्रक्रियाबाट न्यायिक प्रक्रियाबाट भएको कुरा हो। अनि यसलाई पनि तपाईँलाई चाहिँ के छ भने कमेन्टको विषय केही देख्यो होला अदालतले। नेताहरू जेल जानुभएको छैन। अहिले गोविन्दराज जोशीलाई तपाईँलाई चाहिँ के छ भनेदेखि कारवाहीको फैसला गरेन होइन, गर त धेरैजना जानुभयो नि, खुम्बार खड्का जानुभयो जेल, चिरञ्जीवी वाग्ले जानुभयो, ऊ हाम्रो गुप्ता जानुभयो, किन जानुभयो
बुढेसकालमा 7 महिना कि 9 महिना चाहिँ सजाय सुनाइयो। एउटा पाटो नि, जस्तो अब यो समीकरणकै कुरा गर्दाखेरि नेपाली कङ्ग्रेस अलिकति बढी लचिलो भएर अगाडि आयो वा चाहिँ नेकपा एमाले चाहिँ यो गठबन्धनलाई जोगाएर जानुपर्छ र अब हामी दुई पार्टीहरू मिल्नुपर्छ भनेर एमाले चाहिँ लचिलो भएर आयो, यो एग्रिमेन्ट चाहिँ कसरी भयो?
होइन? अब यो समयको आवश्यकतालाई बोध भयो दुवै पक्षलाई, यो समयको आवश्यकताले हामीलाई एक ठाउँमा ल्यायो, यति हो कुरा।
होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण पछि फर्किसके पछाडि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना सहोदर भाइ राष्ट्रिय सभाका अध्यक्षज्यूलाई भेटघाट गर्न पठाएको र त्यसमा पनि अब राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ है भनेर कङ्ग्रेससँग प्रस्ताव गरेको, तर सभापति शेरबहादुर देउवाले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई के गर्ने त भन्दा उहाँलाई मिलाउँदै जाउँला भनेर उहाँको जवाफ आएको र पटक पटक अविश्वास विश्वासघात भइसके पछाडि चाहिँ देउवाजी अलिक बढी अग्रसर हुनुभएको भन्ने जुन सञ्चार माध्यमहरूमा आयो त्यो स्वाभाविक हो, त्यस्तै भयो।
त्यो स्वाभाविक हो, स्वाभाविक होइन। मलाई थाहा छैन त्यसका प्रक्रियाहरू कसरी भए के भए, मलाई थाहा पनि भएन।
तर कुरा चाहिँ के हो भने स्वाभाविक हो नि, पटक पटक विश्वासघात भएपछि उहाँले दुईपल्ट विश्वासघात गर्नुभयो यो यही संसदको यो 1.5 वर्षको अवधिमा, होइन? एकपल्ट सुरुमा पुस 10 गते, 79 साल पुस 10 गते, त्यसपछि आएर यो पछिल्लो चरणमा आएर गर्नुभयो, फागुन 21मा आएर गर्नुभयो।
हो, फागुन 21।
भनेपछि अब विश्वास त रहेन नि। तपाईँलाई एकचोटि विश्वासघात गर्दाखेरि फेरि शङ्काको सुविधा दिइयो, तर अर्कोचोटि बिना कारण फेरि चाहिँ सर्लक्क चाहिँ फेर्नुभयो काँध। भनेपछि त्यो कुराले त अविश्वास त सिर्जना भएकै हो नि।
संविधान संशोधनको मुख्य एजेन्डा छ हैन यहाँहरूको, त्यो खालि देखाउने मुखौटो मात्रै हो कि साँच्चै संविधान संशोधन हुन्छ?
होइन, संविधान संशोधन आवश्यक छ, तर संविधान संशोधन जटिल विषय हो। यो कांग्रेस र एमाले मिलेर सरकार निर्माण गरे जस्तो सजिलो विषय होइन। यो चाहिँ तपाईँलाई यसका जटिलताहरू धेरै छन्। यसलाई पब्लिकमा लानुपर्छ, पब्लिकको एक्सेप्टेन्स चाहियो, स्वीकारोक्ति चाहियो, दलहरूका बिचमा सहमति चाहियो। तर संविधान संशोधन आवश्यक छ। यो संशोधन योग्य वस्तु हो। संविधान संशोधन गर्दा तपाईँलाई चाहिँ के छ भने पक्षगामी कदम चाहिँ हुँदैन। यो नेकपा माओवादीले लगाएको जस्तो के अरे भने जस्तो चाहिँ यो पक्षगामी कदम अमेरिकामा पनि भएको छ, के अरे संसारभरि भारतमा कैयौँचोटि संविधान संशोधन भएको छ। संसारभरि संविधान संशोधन गर्ने लोकतन्त्रमा परम्परा छ। यहाँ पनि दुईचोटि संशोधन भइसक्यो। तपाईँलाई चाहिँ के छ भने तेस्रोचोटि संविधान संशोधन गर्नु चाहिँ पक्षगामी कदम हुँदैन।
संविधान संशोधन गर्दा थ्रेसोल्डको विषय निकै चर्चित भएको छ अहिले पछिल्लो समय राजनैतिक वृत्तमा। 5% पुर्याउँदा लोकतान्त्रिक हुन्छ भन्ने पक्षमा हो अब नेपाली कङ्ग्रेस पनि। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले त अस्ति भनिसक्नुभयो, तपाईँकै पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माजी अस्ति आएर भन्नुभएको थियो 5% लोकतान्त्रिक हुन्छ, अब त्यो गर्नै पर्ने भयो, नत्र यहाँ च्याके थाप्ने, दाउ थाप्ने, अस्थिरता निम्त्याउने पार्टीहरूको चाहिँ बिकबिकी हुन थाल्यो भन्ने उहाँको पनि धारणा।
होइन, अहिले त्यो सुन्नु न, अहिले म यही प्रतिशतै तोकेर म कुरा गर्दिनँ, हेर्नुहोस् है त।
बढाउने कि घटाउने त्यसो भए?
होइन होइन, घटाउने त कुरै आउँदैन, होइन, घटाउने त प्रश्नै आउँदैन। बढाउँदाखेरि यो बढ्ने नै हो, गर्दा संशोधन गर्दाखेरि बढ्ने नै हो, के थाहा बस्छ कि बढ्छ, होइन। तर अब अहिले यति नै भन्ने कुरा त म तोक्न सक्दिनँ, होइन होइन, तोक्न सक्दिनँ, होइन।
यहाँको पनि त ओपिनियन छ नि त, तपाईँ त पार्टीको एउटा जिम्मेवार नेता हो होइन, के गर्दा राम्रो हुन्छ अहिलेको यो अवस्थालाई हेरेर?
त्यो त अब मैले अघि नै भनिसकेँ, यो हामीले मात्र चाहेर हुँदैन। यो तपाईँलाई चाहिँ के छ भने एउटा त राजनीतिक सहमति चाहिन्छ, दलहरूको सहमति चाहियो।
संविधान संशोधन गर्दा त करिब करिब 2/3 हो, 2/3 त तपाईँहरूको पुगिसक्नु भएको छ नि सरकार।
मलाई होइन, दुई तिहाईले मात्रै हुँदैन, राजनीतिक दलहरूको सहमति, न्यूनतम सहमति तपाईँले त्यो राजनीतिक दलहरूको बिचमा पनि खोज्नुपर्छ, एक। दोस्रो कुरा तपाईँले चाहिँ के छ भने पब्लिकको स्वीकारोक्ति पनि चाहियो। भोलि पब्लिक भड्किने अवस्था त पुर्याउनु भएन, पब्लिकको स्वीकारोक्ति भएको विषय चाहियो, दुई। तेस्रो कुरा भनेको अनि त्यसपछि तपाईँलाई चाहिँ संसदमा 2/3 बहुमत चाहियो, यति हो कुरा। अनि यो कुरा भनेको कुरा त्यति सहज मैले यहाँ तोकिदिया भरले र कांग्रेस र एमाले तोक्या भरले पनि हुँदैन। यसलाई त यो एक्सर्साइज गरेर विभिन्न दलहरूसँग एक्सर्साइज गरेर कुन कुन बुँदामा कहाँ कहाँ हाम्रा अप्ठ्यारा परे, कहाँ समस्या परे संविधानको प्रयोगको सिलसिलामा, त्यो सबै विषयहरूमा छलफल गर्नुपर्छ।
भनेको मतलब चाहिँ अहिले नै यो करिब करिब 3 वर्षको जुन तपाईँहरूको समीकरण छ यो बिचमा नै संविधान संशोधन हुने केही जटिलताहरू देख्नु भएको छैन यहाँले चाहिँ?
जटिलताहरू पक्कै छ। राजनीतिक अस्थिरता एउटा जटिलता देखियो। अब अर्को जटिलता भनेको चाहिँ के छ भने धेरैवटा पार्टीहरू हुँदाखेरि, धेरैवटा पार्टीहरू संसदमा उपस्थित र सानो सानो सङ्ख्यामा हुँदाखेरि चाहिँ संसदमा कसैको पनि बहुमत कहिले पनि नआइरहने अवस्था देखियो, होइन? त्यो जटिलता देखिएको छ। अब यसले चाहिँ के छ भने समग्र मुलुकलाई नै अप्ठ्यारोमा पार्ने भयो, होइन? अर्थतन्त्र धरापमा पर्ने, होइन? तपाईँलाई चाहिँ सबै कुरा अप्ठ्यारोमा पर्ने भयो,
अहिले नै यो जस्तो यो समीकरण बन्नुकै पूर्व सन्ध्यामा भने ल केन्द्रको समीकरण मोटामोटी तपाईँहरूको बन्या छ, कोशीमा अझै नेपाली कङ्ग्रेसले मन्त्री छान्न सकेका छैन कोशीको कुरा गर्दा, गण्डकीको कुरा गर्दा पुराना सहयात्री जसले साथ दिए, मलाई लाग्छ राजीव गुरुङदेखि लिएर फणिन्द्र देवकोटाजीहरूको साथ छोड्न कङ्ग्रेस मानिरहेको छैन। यो किन भइरहेको छ? अब त तपाईँहरूको नयाँ गठबन्धन बनिसकेको छ, नयाँ समीकरण बनिसकेको छ, कोशी र गण्डकीको के हो यो समस्या?
होइन? अब कोशीमा केही जटिलताहरू नेताहरू हुनुहुन्छ, त्यहाँ अब धेरै नेता पनि भएको हुनाले केही जटिलताहरू होला भन्छु मैले।
संस्थापन इतर पक्षको बाहुल्यता हो त्यो 29 जनामा, 29 जना सांसदमा चाहिँ सिटौला र कोइराला पक्षको बढी हो।
होइन, त्यो त बढी घटी त म भन्दिनँ, तर के छ भने अब सबै मैले भन्छु नि, राजनीतिमा शक्ति केन्द्रहरू हुन्छन् लोकतान्त्रिक पार्टीभित्र, हाम्रो लोकतान्त्रिक पार्टी होइन।
4 जना मात्रै छान्नुपर्ने छ, 29 जना सांसद छन्, विवाद छ।
अब शक्ति केन्द्रहरूको व्यवस्थापन गरेर अगाडि गइएन भने तपाईँलाई के हुन्छ भने दुर्घटना हुने सम्भावना हुन्छ। त्यसैले शक्ति केन्द्रहरूको व्यवस्थापन गर्ने क्रममा केही निर्णय प्रक्रियाहरू ढिला हुन्छन्, तर आखिर त निर्णयमा त पुग्नै पर्छ। एक दोस्रो गण्डकीको कुरा गर्नुभयो। अब गण्डकीमा अब जिल्ला अब होइन, अब कुनै दिन अप्ठ्यारोमा साथ दिया त हो नि त, अनि अहिले सजिलो हुने बित्तिकै लात्ता ढिर्काएर हिँड्नु त भएन नि त भन्ने मुख्यमन्त्रीको भनाइ हो।
फणिन्द्रजीलाई र राजीवजीलाई किन नछोड्न सके नेपाली कङ्ग्रेसले?
त्यही हो कुरा।
कुनै बेला अप्ठ्यारोमा त यहाँ माओवादीले पनि त साथै दिया हो नि कङ्ग्रेसलाई, होइन?
होइन, अप्ठ्यारोमा एक हिजो होइन एक भोट नपुग्दाखेरि सपोर्ट गर्ने उसले होइन, अनि अहिले चाहिँ एक भोट दुई भोट नपुग्दाखेरि तिनैको सपोर्टबाट अब त्यो फणेन्द्रजी बिचरा जोखिम उठाएर आयो नि, सांसद होइन, सांसदै जान सक्थ्यो भनेपछि अदालतले रोकिदियो र मात्रै हो, नत्र भए त उहाँलाई कारवाही गरेर सभामुखले त सूचना टाँसिदिया हो भनेपछि त तपाईँलाई चाहिँ यो सब कुराहरूको बावजुद पनि जसले साथ दियो त्यसलाई छोड्न नचाहनु भएको होला मुख्यमन्त्रीले भन्ने मेरो बुझाइ।
त्यो त माओवादी त दावा गर्दैछ, पहिलो पार्टी बनाउन हाम्रो हात छ भन्दैछ। झन्डै कारवाहीमा पर्नुभयो। हो हो। नेपाली कङ्ग्रेसको पार्टीको धारणा के हो त्यसमा, आधिकारिक धारणा के हो, तपाईँहरू के भन्नुहुन्छ?
आधिकारिक रूपमा त अब हामीले त्यस्तो केही निर्णय त गरेका छैनौँ, तर अब नेकपा एमाले हाम्रो सत्ता सहयात्री दलसँग पनि बसेर सहमतिको वातावरण निर्माण गरेर अगाडि बढ्नुपर्छ।
नेकपा एमाले मान्न तयार छैन, कुनै पनि हालतमा उहाँहरूलाई बाहिर झिकाउनुपर्छ भन्दैछ नेकपा एमाले आज, होइन?
होइन, सुन्नुहोस् न, होइन राजनीति
नेकपा एमालेका नेता खगराज अधिकारीसँग मेरो अस्ति कुरा भएको थियो, उहाँले भन्नुभएको छ यो किन चाहिँ यो ढिलाइ भइरहेछ, नेपाली कङ्ग्रेसले के हेरिरहेछ, केन्द्रमा सत्ता सहकार्य भइसक्यो, दुई ठुला दलहरू मिलिसक्यौँ हामी, होइन?
होइन, यस्तो हो राजनीतिमा तपाईँले एउटा कुरा बुझ्नुहोस् न,
एक किसिमले रफ्तारमा गइरहेछ विकास र समृद्धि, अनि हलो अड्काउने काम किन गरे कङ्ग्रेसले भन्छ।
होइन यस्तो छ, राजनीतिमा सबै कुरा चाहेको जस्तो हुँदैन। तपाईँलाई एउटा कुरा भन्छु, हाम्रो होइन सभापतिजीले चाहँदैमा अर्थात् चाहिँ नेकपा एमालेको अध्यक्षले चाहँदैमा पनि उहाँहरू दुईजनाले मैले चाहेर त के हुने, तपाईँलाई चाहिँ के छ भने मुख्यमन्त्रीले चाहेर मात्रै, खगराजीले चाहेर मात्रै होइन, हाम्रा दुईटा शक्तिशाली सभापति र अध्यक्षजी ले चाहेर पनि सबै कुरा होइन, उहाँहरूले चाहेर पनि सबै कुरा हुँदैनन्।
हुँदो रहेछ त, एमाले र कङ्ग्रेस त आए त सँगै लामो समयपछि। उहाँहरूले चाह्यो भने त हुन्छ, उहाँहरूले चाहनुभयो सत्ता सहकार्य भयो, होइन?
त्यहाँ उहाँहरूको दुईटा बिच सहमत होइन, दुईटाको
उहाँहरूले चाहनुभयो 7 बुँदे सहमति भयो असार 17मा, उहाँहरूले चाहनुभयो मन्त्री परिषद विस्तार भयो, होइन?
होइन, उहाँहरूको बिचमा पनि सहमति त बन्नु पर्यो, बन्छ पनि।
प्रदेशहरूमा केही प्रदेशमा त सरकार गठन भइसक्यो।
साह्रै जटिलता आयो भनेदेखि त आखिर पुग्ने त त्यहीँ हो फेरि कुरा, होइन होइन सकेसम्म तलैबाट समाधान गरौँ, सकिएन भने त फेरि नेतृत्वले निर्णय त दिनु पर्यो, अल्टिमेट त निर्णय दिने काम त नेतृत्वले हो।
सकेसम्म अल्झाइराखौँ भन्ने हो। तत्काल चाहिँ उहाँहरूले चाहिँ अलिकति अप्ठ्यारोमा साथ दिएकोले चाहिँ बाहिरै निकाल्नुपर्छ, बाहिर हटाउनुपर्छ भन्ने छैन, होइन?
त्यही हो।
तपाईँहरूको पनि त्यही हो धारणा।
मुख्यमन्त्रीलाई अप्ठ्यारो के भने अब हिजो अप्ठ्यारोमा चाहिँ त्यही एक भोट दुई भोटले साथ पाएर आफू बचियो होइन, अहिले अलिकति सजिलो हुने बित्तिकै चाहिँ घोग्राएर निकाल्ने भन्ने कुरा अलिकति मुख्यमन्त्रीलाई पनि अप्ठ्यारो भएको छ, त्यो समस्या हो।
भनेपछि तपाईँहरू पनि अहिले जे हुन्छ त्यहीबाट समाधान होस् भन्ने तयारीमा, होइन?
त्यहाँ भरिसक्यो त्यहीँबाट समाधान होस्, भएन भनेदेखि त दुईवटा शीर्ष नेताहरू बस्नुहुन्छ, उहाँहरूले बसेर टुङ्ग्याउनुहुन्छ, कुरा त टुङ्ग्याउनै पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, नेपाली कङ्ग्रेसको समर्थनमा केही विवादहरू पनि आएका छन्। यहाँलाई थाहा छ, ट्रङ्क लाइनदेखि डेडिकेटेड लाइनमा चाहिँ बक्यौता उठाउने कुरामा कुलमान घिसिङजी लगायतको त्यो विद्युत प्राधिकरणले दिएको निर्देशन, त्यसपछि प्रधानमन्त्रीले तत्काल लाइन जोड्न गरेको विषय बिस्तारै अलिअलि अलिअलि कन्ट्रोभर्सी सुरु भएका छन्। यो के हो? उहाँको कामप्रति कङ्ग्रेस सन्तुष्ट छ? त्यही तरिकाले अगाडि बढ्नुपर्छ?
होइन यस्तो छ कुरा, यो सन्तुष्ट असन्तुष्टिको कुरै छैन। प्रधानमन्त्रीको भनाइ, व्यवसायीहरूको भनाइ एउटै छ र हाम्रो भनाइ पनि त्यही नै हो। तपाईँलाई चाहिँ यो विद्युत प्राधिकरणको समस्या के हो त उसले आम्दानी पैसे नउठेको पैसाको आम्दानी बाँध्यो, कर तिर्यो होइन, महालेखाको प्रतिवेदनमा हाल्यो, त्यो उसको समस्या हो।
हो
तर कसैले पनि उपभोग गरेको बिजुलीको पैसा पो तिर्ला त, उपभोग नगरेको बिजुली आफैले सूचना प्रकाशन गरेर तपाईँलाई चाहिँ सार्वजनिक सूचना गोर्खापत्रमा प्रकाशन गरेर ट्रङ्क लाइन भनेको जम्मा कति महिना जम्मा चलाएको छ होइन, अनि तपाईँलाई चाहिँ डेडिकेटेड लाइन कति चलाएको छ, फेरि त्यो छुराछुरै हुँदो रहेछ, ट्रङ्क लाइन र डेडिकेटेड लाइन भनेको चलेको छ।
हो हो हो
मैले त्यो देखा समिति ठ्याक्कै मैले टाइम बिर्सेँ, बडा थोर थोरै समय छ होइन, चलेको छ।
थोरै समय चलेको छ भनिएको छ डेडिकेटेड, कतिखेर बत्ती जान्छ त्यो कुनै पनि हुनै छैन, मापदण्डै छैन त्यसको।
र उनीहरूको भनाइ हो, त्यो व्यवसायीहरूको भनाइ हामीले उपभोग गरेको बिजुलीको पैसा तिर्न हामी तयार छौँ, त्यसको हामीलाई चाहिँ रेकर्ड प्रमाण दियोस्, विद्युत प्राधिकरण अब रेकर्डै छैन।
रेकर्ड त 3 वर्षको रेकर्डै छैन रे त, विद्युत प्राधिकरण रेकर्डै राखेको छैन, यो कसले राख्यो किन राखेन होइन, यो अनुसन्धानको विषय आएको छैन अहिलेसम्म अगाडि।
अब त्यसको कारण छ होइन, रेकर्ड नराख्ने कारण के हो भने उसले आम्दानी उपभोग नगरेको बिजुलीको पनि आम्दानी बाँध्यो, आम्दानी बाँधेर चाहिँ कर पनि तिर्यो, महालेखामा प्रतिवेदन पनि बुझायो। अब अहिले चाहिँ के छ भने त्यसलाई पुष्टि गर्ने आधार नभएपछि रेकर्डै फालेको छ।
हो,
मेरो चाहिँ आफ्नो बुझाइमा म लेखा समिति हो हटाइयो, आम्दानी देखाउनको लागि आम्दानी बाँधियो होइन, नउठेको पैसा आम्दानी हुन्छ तपाईँलाई कहीँ पनि कुनै पनि
रेकर्ड थियो त्यहाँ होइन, आफू चाहिँ फस्ने डरले चाहिँ पछि रेकर्ड हटाइयो। बाध्य हो, पैसै उठ्या छैन, बक्यौता छ अनि लाभकर तिरिसकेको छ प्राधिकरणले।
होइन। लाभकर तिरिसकेको छ, हेर्नुहोस्, आयकर होइन, आयकर तिरेको छ, त सरासरी बेइमानी होइन।
के हुन्छ यो अवस्थामा?
तपाईँलाई उठेको पैसाको मात्रै आम्दानी बाँधिन्छ।
हो
कुनै पनि बिजनेस अर्गनाइजेसनमा होस्, ब्याङ्कमा होस्, कतै पनि हामीले आम्दानी बाँध्दाखेरि के गर्छौँ त भन्दाखेरि हातमा आएको पैसा नगद जुन आउँछ त्यसलाई मात्रै आम्दानीको रूपमा बाँध्छौँ।
हो, चेकसम्म दिएको भयो भने ठिक छ, चेक पनि छैन।
ओहो, अब तपाईँलाई चाहिँ के छ भने आउँदै नआएको पैसा चाहिँ आम्दानी बाँधेर कर तिरिन्छ कहीँ? त्यो त जुन वर्ष आउँछ त्यही वर्ष कर तिरिन्छ आम्दानी बाँधेर।
भनेपछि यसको मतलब चाहिँ उद्योगीहरूमाथि कतै न कतै चाहिँ विद्युत प्राधिकरणबाट वा तत्कालीन सरकारबाट उपेक्षा भएको हो भन्ने त्यो नजिरमा पुग्नु भएको तपाईँहरू चाहिँ त्यो कन्क्लुजनमा।
होइन, तपाईँलाई के छ भने अब हामीले अस्ति
9 वर्ष भइसक्यो यो मुद्दा त, हेर्नुहोस् त, हामीले पटक पटक उठाइरहेछौँ।
शुक्रबारको दिन उसको बैठक थियो, समितिको बैठक, लेखा समितिको बैठक थियो।
समितिको बैठक।
5 दिनभित्रमा यसलाई टुङ्ग्याउने भनेका छौँ। अब यसलाई हामी टुङ्ग्याउँछौँ। तर मेरो भनाइ चाहिँ उनीहरूले जे भनेका छन् उद्योगीहरूले, व्यवसायीहरूले, हामी उपभोग गरेको बिजुलीको पैसा तिर्न तयार छौँ, तर उपभोग नगरेको बिजुलीको पैसा तिर्न हामी तयार छैनौँ।
उहाँहरूको भनाइ के, उपभोग नगरेको भन्ने चाहिँ विद्युत प्राधिकरणले प्रयोगै नगरेको बिजुलीको पनि बिलको बिल भरपाई पठाएको हो, महसुल पठाएको हो।
त्यो बिल
त्यो कुन कुन समयको कस्तो कुन तरिकाले चाहिँ उपभोग गरिएन भन्ने भयो लोड सेडिङको कुरा।
त्यो होइन, उसले सूचनै प्रकाशन गरेको छ, थोरै थोरै समय चलेको छ। एकदम मैले ठ्याक्कै अहिले बिर्सेँ, त्यो एकदमै कम कम समय मात्रै तपाईँलाई गरेको छ। त्यो
तर उसले चाहिँ एज अ होलमा चाहिँ सबै बिजुली पठाइएको छ होइन बिल चाहिँ महसुल।
एज ए होल सबैको निकालिदियो भन्ने व्यवसायीको भनाइ छ र उनीहरूले आफ्नो प्रमाण पनि पेस गरेका छन्। सबै यत्रो किताब नै बनाएर उनीहरूले प्रमाणै पेस गरेका छन्।
तर यो देशमा सर, घिमिरे सर, एउटा विडम्बना के छ भने सामान्य एउटा आम नागरिकको घरमा बलेको सानो बत्ती उसले चाहिँ समयमा महसुल तिर्न नसक्दाखेरि चाहिँ लाइनै काटेर 2-4 दिन अन्धकार बस्नुपर्ने। तर तिनै उद्योगी हुन्, तिनै उद्योगीले चाहिँ बक्यौता नतिर्दा पनि लामो समयसम्म 9-9 वर्षसम्म चाहिँ यो राजनैतिक प्रोटेक्सनमा बस्ने भन्ने आक्षेप लाग्छ नि।
होइन, त्यो समस्या सिर्जना गर्ने विद्युत प्राधिकरणले सिर्जना गरेको। विद्युत प्राधिकरणले तात्काल उठाउनु पर्दैन। तात्काल उसले उपभोग गरेको बिजुली के हो, मिटरमा उठ्छ नि त। त्यो मिटरमा उठेपछि तात्काल उठाउनु पर्दैन। अनि आएर 9 वर्षपछि लाइन काट्ने, त्यो पनि यो बर्खाको सिजनमा विद्युत फालाफाल हुन्छ, विद्युत खेर गइरहेको छ, टर्बाइन बन्द गर्नुपर्ने अवस्था छ।
फालाफाल हुन्छ अहिले विद्युत होइन।
अनि यो अवस्थामा गएर चाहिँ काट्ने लाइन अहिले उपभोग गरेको त तिरिरहेको छ नि त, पुरानो नै विवाद बाँकी हो।
हो,
अनि अहिले यो बर्खाको बेलामा गैर विद्युत लाइन काट्नु राम्रो कुरा होइन।
हामी अन्तिम अन्तिमतिर छौँ। अब भ्रष्टाचार विरुद्ध र सुशासन कायम राख्न चाहिँ यो सरकार कतिको सफल हुन सक्ला भन्ने एउटा प्रश्नका बीच गिरिबन्धु, टी स्टेट र नक्कली भुटानी शरणार्थी जोडिहाल्छन्, त्यो धेरैले जोड्छन् र प्रतिपक्षीले त पटक पटक जोडेका छन्। उनीहरूले त के पनि भनेका छन् भने सर्वोच्चमा मुद्दा छ, संविधानको धारा 76को 2 अन्तर्गतको कुनै पनि हालतमा यो सरकार बन्न सक्दैन थियो होइन, यसको अपव्याख्या गरियो, 3 अन्तर्गत जानु पर्थ्यो, प्रधानमन्त्रीले विश्वासको मत नपाइसकेपछि 3मा जानु पर्थ्यो भन्ने खालका पनि कैयन यो विषयहरू बाहिर आएका छन्। भ्रष्टाचार र सुशासनमा तपाईँहरू कतिको निर्मम हुन्छ अहिलेको यो सरकार र यो गठन प्रक्रियालाई चाहिँ कसरी हेर्न सकिन्छ?
म निर्मम भन्ने शब्द प्रयोग गर्दिनँ। नेपाल मात्रै होइन, साउथ एसियामै, दक्षिण एसियामा भ्रष्टाचार भनेको आम जनतामा पुगेको अवस्था हो। आम जनतामा एकदम तल्लो स्तरसम्म पनि पुगेको। एउटा कलम किन्न गयो भने त्यो कलममै 5 रुपियाँ मारिदिने, एउटा चिया किन्न गयो भने चियामै 2 रुपियाँ खाइदिने।
त्यो कल्चर त्यो सानैदेखि
होइन, त्यो हाम्रो एउटा चाहिँ यो नेताले मात्रै भ्रष्टाचार गरे ठुलो, त्यो त स्वाभाविक हो, त्यो त तह अनुसारको हो होइन।
नेताले अलि ठुलो एमाउन्ट हेर्छन्, तलले अलि साना हेर्छन्।
कर्मचारीले मात्रै गरे भने जसले जहाँ भेट्छ तपाईँलाई चाहिँ त्यो ती मर्काइदिने चाहिँ तपाईँलाई चाहिँ हाम्रो संस्कार संस्कृति जस्तो बनेको छ। त्यसले गर्दाखेरि अब यसलाई एक दिनमा यो हटाउन सकिँदैन। हेर्नुहोस्, म फेरि नचाहिने कुरा पनि गर्दिनँ। निर्मूल गर्न एक दिनमा यो सकिने कुरा होइन। बिस्तारै यो संस्कारको रूपमा चाहिँ यो विकसित भएको छ।
नियन्त्रणको कुरा मात्रै हो।
यो संस्कृतिलाई बदल्नको लागि पनि समय लाग्छ। तर कानुन बमोजिम हुने कारबाहीहरू हामी स्टन्ट गर्दैनौँ। फाइल खोल्छौँ, फाइल खोल्छौँ, के फाइल खोल्ने?
होइन। तपाईँलाई त के छ भने
यसभन्दा अगाडिका गृहमन्त्रीले त धेरै फाइल खोले नि, होइन?
होइन, कानुन बमोजिम कारवाही गर्ने कुराहरू हुन् होइन। अख्तियारले आफ्नो काम गर्ने हो, तपाईँलाई चाहिँ के छ भनेदेखि प्रहरीले आफ्नो काम गर्ने हो, उसले सम्पत्ति शुद्धिकरणले आफ्नो काम गर्ने हो। यसका लागि निकायहरू छन् नि त। ती निकायहरूलाई आफ्नो काम गर्नबाट हामी रोक्दैनौँ, वञ्चित गर्दैनौँ र त्यसलाई प्रोत्साहित गर्छौँ, उत्साहित गर्छौँ र भ्रष्टाचारलाई कम गर्नको निमित्त यो सरकार दृढतापूर्वक लाग्छ भन्ने कुरा म विश्वास दिलाउँछु।
अहिलेकै बालबाला मन्त्रीहरूमाथि औँला तेर्सिएको छ, कतिपय नेताहरूमाथि औँला तेर्सिएको छ। यो समीकरण चाहिँ भ्रष्टाचारकै गठजोडो भनिरहेको छ प्रतिपक्षले।
यो होइन, अम्ला त सबैमाथि तेर्सिन्छ यो देशमा, किनभने यहाँ भ्रष्टाचार हुन्छ। मान्छेले कुनै पदमा गयो भने यसले पक्कै पनि भ्रष्टाचार गर्छ भन्ने मान्छेले अनुमानकै भर होइन, अब अनुमानको भरमा पनि भन्छ।
बालबाला मुख्य सचिवै पहिलो पटक चाहिँ होइन, त्यो काण्डमा मुछिनुभयो।
अब विविध कारणले हेर्नुहोस्, अब यसमा चाहिँ परिबन्ध पनि हुन्छ, कतिपय ठाउँमा मान्छे नगरिकन पनि फस्छ होइन, कहिलेकाहीँ पैसै खाएर मात्रै फस्छ भन्ने
तर नेताहरूले चाहिँ कर्मचारीलाई फसाउने भए क्या, टिप्पणी उठाउनेलाई फसाउने भए, नेता त जसरी पनि बचिहाल्ने होइन। नीतिगत निर्णय भन्छ, नेता जोगिन्छ, टिप्पणी उठाउने कर्मचारी फस्छ, उसले कसरी डेलिभरी दिन सक्छ? कामै गर्न डराइरहेछ बिचरा।
होइन। तपाईँलाई के छ भने कर्मचारी मन्त्री भनेको हुन्छ के भने तपाईँलाई मन्त्री भनेको 2 महिना 4 महिना 6 महिना वर्ष दिनभन्दा कोही पनि ठिकै होइन होइन। कर्मचारी स्थायी सरकार हो त उसले तपाईँलाई चाहिँ के छ भने यो सम्झाउने बुझाउने यो नगर्नुहोस् भन्ने होइन दायित्व त उसको पनि हो नि त। मन्त्री त अन्योलमा पनि हुन्छ, नयाँ नयाँ आएको छ, के थाहा हुँदैन यो के गर्नु हुने हो के गर्नु नहुने हो होइन। म कुन मन्त्री बन्दैछु भन्ने कुरा बन्ने बेलासम्म मलाई थाहा हुँदैन, मैले रोजिया मन्त्रालय थोरै पाउँछु र होइन। त्यहाँको त मैले प्रक्रिया बुझ्नै मलाई त 6 महिना लाग्छ के हो भनेर बुझ्नलाई, अनि त्यो प्रक्रिया बुझ्दा बुझ्दै मेरो बिदा हुने बेला भइसक्छ। अनि तर कर्मचारी भने त स्थायी सरकार हो, उसले त बुझिएको छ नि, कानुन बुझिएको छ, सबै कुराहरू बुझिएको छ, उसको पनि दायित्व हो भन्न खोजेको।
तर एउटा मन्त्रालयमा कुनै व्यक्ति जाँदा, नेता जाँदा त्यहाँ हेरफेर गर्ने चलन छ क्या, तुरुन्तै भएकोलाई चाहिँ बालबाललाई हटाउने, नयाँलाई ल्याउने, सरुवादेखि लिएर धेरै कुराहरू। राजदूत नियुक्तिको हेर्नुहोस् त, यो कत्रो अन्तर्राष्ट्रिय लज्जा भइरहेछ आज। कूटनीतिक क्षेत्रमा चाहिँ यति कमजोर किन भइरहेछौँ हामी?
अब यो हेर्नुहोस्, यो त्यसैले त राजनीतिक अस्थिरता सबभन्दा कारक हो। अब अमेरिकामा तपाईँलाई राष्ट्रपति परिवर्तन भएपछि सबै पुरै टिमै चेन्ज हुन्छ पुरै होइन उनीहरूको त, किनभने उनीहरूको त 4 वर्ष के अरे 5 वर्ष त स्थायित्व छ नि त।
हो, स्थायित्व छ नि त त्यसपछि। हो, आफूले काम गर्न सकाउने र अराउन सक्ने मान्छेहरूलाई चाहिँ आफ्नो नजिकको मान्छेलाई ल्याउनु स्वाभाविक हो त्यो सरकार गठनमा, तर स्थायित्व भएन।
ओ अब स्थायित्व भएन। अब एउटा यो 6-6 महिनामा परिवर्तन हुने, वर्ष दिनमा परिवर्तन हुने, अनि त्यसपछि अर्कोले अर्को ल्याउने, अर्कोले अर्को ल्याउने, यो अस्थिरताले गर्दाखेरि यो भएको हो। अब काम गर्ने नेतृत्वले आफू अनुकूलको टिम खोज्नुलाई अस्वाभाविक भन्न मिल्दैन।
हस्, यहाँको व्यस्तताका बावजुद समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँलाई पनि मेरो आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, नेकपा एमाले नेपाली कङ्ग्रेसको सत्ता सहकार्य र अब यसले ल्याउन सक्ने सुशासन, विधि पद्धति लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।